दर्शकबिन, पशुपतिनाथ मन्दिरमा सुनको जलहरी राख्ने क्रममा भएको भ्रष्टाचारको छानबिन गर्न प्राविधिक टोलीसहित मन्दिरमै पुगेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले अनुसन्धानका क्रममा नयाँ तथ्यहरू फेला पारेको छ। आइतबार दिउँसो 2 बजेदेखि मन्दिर परिसर पूर्ण रूपमा खाली गराई सुनको जलहरी निकालेर नापजाँच गर्ने काममा सोमबार बिहान मात्र सकिएको छ। राष्ट्र बैङ्कबाट 103 किलो 773 ग्राम सुन किनेर राखिएको जलहरीमा नापतौलका क्रममा सुनको परिणाम र गुणस्तरबारे कमजोरी पाइएको अख्तियार स्रोतले जानकारी दिए पनि त्यसको सम्पूर्ण तथ्यहरू अनुसन्धान पूरा भएपछि सार्वजनिक गर्ने बताइएको छ। सुनको जलहरी राख्ने क्रममा सुन खरिदमा 80 करोडभन्दा माथि खर्च भएको र त्यसको कालीगढीका लागि 3 करोड रुपियाँ अलग्गै खर्च भएको अख्तियार स्रोतले जानकारी दिएको छ। उक्त 3 करोड रकम आफूले अलग्गै दिएको बयान भाट भटेनीका सञ्चालक मिनबहादुर गुरुङले दिएको स्रोतले जानकारी दिएको छ। सयौं वर्षसम्म ननिकाल्ने गरी पशुपतिनाथको मूल मन्दिरमा स्थापित जलहरीमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसहित 13 जना व्यक्तिहरूको नाम कुदिएको पाइएको छ। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी, तत्कालीन सांस्कृतिक मन्त्री भानुभक्त ढकाल, तत्कालीन पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव प्रदीप ढकाल, कोषका कोषाध्यक्ष पशुपतिका मूल भट्ट, अन्य 2 मूल पुजारी सहित 13 जनाको नाम कुदिएको पाइएको छ। केपी शर्मा ओली, विद्यादेवी भण्डारी, भानुभक्त ढकाल लगायतले जलहरीमा नाम कुदेर आफू अमर रहन खोजेको बुझिएको छ। जाँचमा संलग्न एक अधिकारीले भने उता पशुपति क्षेत्र विकास कोषमा लामो समयदेखि आबद्ध नरोत्तम वैद्यले धर्मनिरपेक्षता राष्ट्र धार्मिक कार्यका लागि राज्य कोषबाट करोडौं रकम खर्च गरिएको विषयमा सर्वोच्च अदालतमा दायर गरेको मुद्दामा आगामी असोज 7 गते पेशी तोकिएको छ। प्राचीन स्मारक तथा संरक्षण ऐनमा प्राचीन सम्पादनलाई अनागृत रूपले चलाएर तोडमोड गरेमा 2 लाखसम्म जरिवाना र 2 वर्षसम्म कैद हुने वा दुवै सजाय हुने व्यवस्था रहेको छ। उक्त ऐन अनुसार दायर गरिएको रिटमा वैद्यले पशुपतिमा पहिलेदेखि रहेको चाँदीको जलहरी निकालेर अनावश्यक तोडमोड गरी करोडौं रुपियाँ खर्च गरेर सुनको जलहरी राखेर राज्य कोषको दुरुपयोगको साथै प्राचीन सम्पदाको तोडमोड गरिएको आरोप समेत लगाएका छन्। आइतबार दिउँसो मन्दिरका मूल भट्टसहितका मुख्य पुजारीहरूले निकालेको जलहरी सोमबार उनीहरूबाटै पुनः स्थापित गरिने स्रोतले जानकारी दिएको छ। लाखौं भक्तजनहरूको आशाको केन्द्र पशुपतिनाथ मन्दिरलाई सिलबन्दी गरेर त्यहाँ भएको भ्रष्टाचारबारे छानबिन गरिएको यो पहिलो पटक हो। नेपालका भ्रष्टाचारी नेताहरूले दर्शक महानुभावहरू यति बेला देशलाई बर्बाद पार्न खोजेको भन्दै सामाजिक सञ्जालमा यति बेला चर्को आलोचना समेत भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका नेता मुक्तिनारायण प्रधानले बालेन्द्र शाहले कानुन र अदालतलाई निशर्त मान्नुपर्ने चेतावनी दिएका छन्। एक प्रसङ्ग निकाल्दै प्रधानले काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाहले पपुलारिटीका लागि कानुन मान्दैन भन्नै नमिल्ने पनि बताएका छन्। उनले भने, बालेन्द्र शाह नयाँ हो, युवा हो, इन्जिनियर हो, भर्खर जनप्रतिनिधि भएर आउनु भएको छ, उहाँसँग अनुभव छैन, कानुन के हो, संविधान के हो उहाँले बुझ्नु पर्यो। यो कुनै फैसला असहमति हुन सक्छ, तर कानुन मान्दिन, सर्वोच्च अदालत मान्दिन, थाहा पाइन्न भन्नै मिल्दिनै, पपुलारिटीका लागि जे पनि बोल्ने होइन। उहाँका सल्लाहकारले कस्तो सुझाव दिएका हुन्, कानुनको निशर्त पालना गर्नुपर्ने चेतावनी दिएका छन्। बालेनले कानुन र अदालतलाई निशर्त मान्न पर्ने उनले चेतावनी दिएका हुन्। नेकपा माओवादी केन्द्रका नेता मुक्तिनारायण प्रधानले यसैबीच नेकपा एमाले जतिसुकै कोसिस गरे तापनि सरकार नढल्ने समेत ठोकुवा गरेका हुन्। अहिले नेकपा एमाले सरकार परिवर्तन गर्न चाहेको छ, त्यसका लागि उसले गठबन्धन तोड्ने प्रयास गर्न सक्छ, तर संविधान अनुसार 2 वर्ष नपुगी सरकार विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन मिल्दैन। गठबन्धनको मुख्य दल नेपाली काङ्ग्रेस नै त्यसको पक्षमा छैन, त्यसैले तत्काल गठबन्धन टुट्ने अवस्था नभएको उनले जानकारी दिएका हुन्। दर्शक महानुभावहरू, यसैबीच काठमाडौँका मेयर बालेन्द्र शाह विरुद्ध अदालतको अवहेलना मुद्दा ढुङ्गनाको इजलासमा परेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन विरुद्धको अदालतको अवहेलना मुद्दाको सुनवाई आज न्यायाधीश प्रकाश कुमार ढुङ्गलाको इजलासमा हुने बताइएको छ। दर्शक महानुभावहरू, आइतबार पनि ढुङ्गानाकै इजलासमा परेको उक्त निवेदनमाथि समय अभावका कारण सुनवाई हुन नसकेको अवस्था रहेको थियो। आज सुनवाई पेशी सूचीको 7 नम्बरमा तोकिएको छ। अधिवक्ता वर्षा कुमारी झाले गएको शुक्रबार बालेन्द्र शाह विरुद्ध सर्वोच्च अदालतमा अवहेलना मुद्दा दायर गरेकी थिइन्। उच्च अदालत पाटनले सिनेमा हल सञ्चालकलाई हिन्दी फिल्मको प्रदर्शन नरोक्नु महानगरपालिका विरुद्ध अन्तरिम आदेश जारी गरेको थियो। उक्त आदेश जारी भएसँगै बालेनले सामाजिक सञ्जाल मार्फत आफूले आदेश नमान्ने बताएका थिए। जहाँ सवाल देशको सार्वभौमिकता र स्वाधीनताको आउँछ, म कुनै कानुन र अदालतलाई मान्नेवाला छैन, काठमाडौँका मेयर बालेन्द्र शाहले धम्की समेत दिएका थिए। दर्शकबिन, यसैबीच प्रचण्ड सरकार ढाल्ने डाक्टर बाबुराम भट्टराईले घोषणा गरेका छन्। प्रचण्ड सरकारप्रति डाक्टर बाबुराम भट्टराईले अविश्वास निकालेका हुन्। भन्छन्, अब संयुक्त सरकारको निर्माण गरौँ, यो सरकार काम नलागेको उनले बताएका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले संयुक्त सरकार बनाउनु पर्ने धारणा राखेका छन्। मुलुकको अवस्था थप जटिल भएको भन्दै उल्लेख गर्दै नेपाल समाजवादी पार्टीका अध्यक्ष समेत रहेका डाक्टर बाबुराम भट्टराईले यस्तो बताएका हुन्। प्रमुख दल सम्मिलित संयुक्त सरकार बनाउनु पर्नेमा उनले जोड दिएका हुन्। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई समर्थन दिइरहेका उनले यो नयाँ प्रस्ताव ल्याएका हुन्। धेरैले उनले प्रचण्ड सरकार माथिको अविश्वास जनाउँदै यो प्रस्ताव गरेको टिप्पणी गरेका छन्। गत आम चुनाव यताको नेपाली राजनीतिको दिशा र गति झन्झन उतार चढाव बन्दै जानु र देश र जनताको निमित्त हितकार छैन, उनले सामाजिक सञ्जालमा समेत लेखेका छन्। दर्शकबिन, यति बेला अत्यन्तै खुसीको खबर आएको छ। 2084 सालको चुनावमा काठमाडौँका मेयर बालेन्द्र शाह, रवि लामिछाने या धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ मध्ये देश कसैले चलाओस्, अर्थात् ती मध्ये प्रधानमन्त्री, गृहमन्त्री सहित तिनीहरूको नेतृत्वमा देश चलोस् भनेर यति बेला नेपाली जनताहरूले प्रार्थना नै गरिरहेका छन्। हो दर्शक महानुभावहरू, यही नजिरलाई मध्यनजर गर्दै काठमाडौँका मेयर बालेन्द्र शाहले हर्क साम्पाङलाई साथ दिने दरो घोषणा गरेका छन्। यसले सबै नेपालीहरू अत्यन्तै खुसी भएका छन्। दर्शकबिन, यसैबीच काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङलाई आफू दुःखमा साथ दिन तयार रहेको बताएका छन्। दर्शक महानुभावहरू, हर्क साम्पाङलाई बालेनले तपाईँको सुखमा सबै होलान् तर म दुःखमा छु भन्दै अबको चुनावमा काठमाडौँका मेयर बालेन्द्र शाह, रवि लामिछाने, हर्क साम्पाङ जस्ता जुझारु युवा र विकास प्रेमी युवा नेताहरू दर्शक महानुभावहरू एकै ठाउँ भएको हेर्न चाहनुहुन्छ भने यो भिडियोलाई 3 करोड नेपालीहरू सामु तपाईँहरूले एउटा सेयर गरी पुर्याइदिन नभुल्नुहोला। आइतबार राति सामाजिक सञ्जाल मार्फत हर्क साम्पाङले आफूले कोकाहाको पानी ल्याउँदा सबैले बधाई दिएको तर धरानका राजनीतिक अपराधी दलहरूले उल्टै मुद्दा हालेको गुनासो गरेका थिए। पसिनाको भेल बगाएर अनेक दुःख गरेर कोकाहाको पानी ल्याए धरानका मेयर हर्क साम्पाङले बताएका थिए। दुनियाँले बधाई दिए तर धरानका दलहरू मिलेर मलाई मुद्दा लगाए। उनले भने यो कुरा जनताले आफ्नो करङमा लेखेर राख्नुहोस्, हर्क साम्पाङले लेखेका छन्। उनको पोस्टमा प्रतिक्रिया जनाउँदै काठमाडौँका मेयर बालेन्द्र शाहले आफू दुःखमा साथ दिने बताएका हुन्। केही फरक पर्दैन, मेयर बालेन्द्र शाहले भने कसैले केही भनेर सोचेर केही फरक पर्ने वाला छैन। तपाई यति अगाडि पुगिसक्नु भएको छ कि पछाडि जसले जे बोले पनि फरक पर्दैन। सुखमा सबै साथ होलान्, दुःखमा हामी छौँ, म छु, साथ सधैँ हुनेछु, काठमाडौँको मेयर बालेन्द्र शाहले बताएका छन्।